तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आजको सन्दर्भ फागुन महिनाको सन्दर्भ। फागुन महिना पूर्ण रूपमा मेष राशिका जातक जातिकाका लागि कस्तो छ? तपाईँ राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, आफ्नो राशि कस्तो रहला त, के कुरामा याद गर्नुपर्छ, सचेतना कुन कुरामा अपनाउनुपर्छ, आर्थिक अवस्था कस्तो हुन्छ, विद्यार्थी वर्गका लागि के छ, व्यापारी वर्गका लागि के छ, यावत सन्दर्भ मेष राशिको है त। अब 1 गतेको दिन बिहिबारको दिन छ, फागुन 1 गते बिहिबारको दिन हामी कुम्भ सङ्क्रान्ति भन्ने गर्दछौँ, फागुन सङ्क्रान्ति अथवा कुम्भ सङ्क्रान्ति। अब कुम्भ राशिमा सूर्यको गोचर भइरहँदा अब हामीले यो समय याद के गर्नुपर्छ भन्दा कुम्भ राशिमा पहिलेबाट शनिको गोचर छ। शनिको गोचर कुम्भ राशिमा पहिलेबाट छ, अब सूर्यको पनि त्यही आगमन भयो। पिता र पुत्र बीचमा मिलन हुने भयो। कहाँ त भन्दा कुम्भ राशिमा। कुम्भ राशि फेरि शनिकै राशि। अब यसरी सूर्य र शनि एउटै राशिमा परिरहँदा र निकटतम अंशमा आइरहँदा शनिको अवस्था के हुने भयो त भन्दा यो महिना शनि अस्ताउने अवस्थाको देखियो। 9 गतेबाट शनि अस्त, शनि शक्तिहीन हुन्छ, सूर्यको समीपमा अस्ताउँछ। मित्र बुझ्नुहोला है, यो अस्त शनिको प्रभाव कस्तो पर्ला तपाईको जीवनमा। यसै गरेर बुधको पनि कुरा आउँछ। बुध ग्रहले पनि राशि परिवर्तन गर्दैछ, मीन राशिमा गोचर गर्दैछ 15 गतेबाट। मेष राशिका लागि बुध मीन राशिमा हुनु भनेको 12औं भावमा हुनु हो। अनि 12औं भावको नीच बुधले कस्तो प्रभाव पार्ला त तपाईको जीवनमा, के कुराहरू ध्यान दिनु पर्ला, सूर्यको प्रभाव एकादश भावको कस्तो रहन्छ, फेरि शुक्र राहुसँग भृगु चाण्डाल योगमा छ, यो पनि फेरि मीन राशिमै छ, साथै बुध पनि त्यहीँ जाँदैछ 15 गते पश्चात। कस्तो रहला त पूर्ण रूपमा तपाईँको महिना, आउनुहोस् चर्चा गर्छु। विशेष त मेष राशिका जातक जातिकाका लागि राशि चक्रको पहिलो राशि मेष राशि, स्वामी ग्रह मङ्गल। अब मङ्गल स्वामी भएको मेष राशि, विशेष त मङ्गल ग्रह तपाईँको तेस्रो भावमा छ, औँठ हिम्मत र पराक्रमको भावमा छ। बुझ्नु होला है, मङ्गल आँट हिम्मत र पराक्रमको भावमा छ। महिनाभर तपाईँलाई मङ्गलको कारणबाट जोस र जाँगर स्फूर्ति तपाईँलाई दिइरहन्छ, अदम्य साहस मङ्गलको कारणबाट प्राप्ति भइरहन्छ। तर तेस्रो भावको कारक बुध ग्रह नै विशेष त 15 गते पछाडि तपाईँको 12औं भाव द्वादश भावमा जाने भएको कारणले 15 गते पछाडि विशेष ख्याल के गर्नुहोस् भन्दा लिखित रूपमा अथवा मौखिक रूपमा बाचा कसैलाई पनि नदिनुहोस्। 15 गते पछाडि, यो महिनाको 15 गते पछाडि तपाईँले कतै एग्रिमेन्ट साइन नगर्नुहोस्, ऋणको कागजमा हस्ताक्षर नगर्नुहोस्, मौखिक रूपमा पनि म यो गरिदिन्छु र त्यो गरिदिन्छु भनेर बाचा बन्धन नराख्नुहोस्। यदि भाकल राख्दै हुनुहुन्छ भने पनि फागुन 15 गते पछाडि पुरै महिना यो भाकल नराख्नुहोस् मित्र। किन वाणीको कारक बुध नीचको अवस्थामा र द्वादश भावमा जाँदैछ मेष राशिका लागि। तपाईले बोलेको वचनले तपाईलाई नै हानि नोक्सानी पुर्याउन सक्छ, तपाईले गरेको हस्ताक्षरले तपाईलाई नै हानि नोक्सानी पुर्याउन सक्छ। साक्षी बस्ने, जवानी बस्ने, झुटो गवाही दिने, लिखितम रूपमा कुनै पनि कर्म नगर्नुहोस् भने मौखिक रूपमा पनि नगर्नुहोस्। भोलि तपाईलाई अप्ठ्यारो पर्न सक्छ, किनभने बुध द्वादश भावमा नीच हुँदैछ। खर्चको मात्रा त अवश्य पनि बढ्छ तपाईको यो महिना, किन भन्दा शुक्र द्वादश भावमा छ धनको कारक भएर, अनि विशेष त सप्तमको कारक भएर द्वादश भावमा खर्चमा गएर बसिरहेको छ भने खर्चको मात्रा प्रचुर हुने सम्भावना देखिन्छ। थोरै धनमा बृहस्पति बसिरहेको कारणले केही धन त टिकाउला, तर अत्याधिक मात्रामा खर्च वृद्धिको अवस्था देखिन्छ मित्र। बुझ्नुभयो? त्यो कारणबाट तपाईँले विचार के गर्नु पर्यो भने खर्चमा कटौती, खर्चमा न्यूनीकरण। 15 गते पश्चात खोस्टे मुङको दाल भिजाएर चरालाई खुवाउन थाल्नुहोस्, अत्याधिक उत्तम भएको महसुस गर्नुहुनेछ। 15 गते पछाडि खोस्टे मुङको दाल, हरियो खोस्टा भएको मुङको दाल भिजाएर चरालाई हालिदिने गर्नुहोस्, तपाईँलाई सकारात्मक प्रभाव पर्नेछ मित्र। नसाका समस्याहरू देखा पर्न सक्छन्, खर्चको मात्रामा वृद्धि हुन सक्छ, आँखामा केही समस्या आउन सक्छ मित्र।
अब बाहिरतिरबाट भनेको विदेशतिरबाट केही धनहरू आउने खालको अवस्थाको निर्माण चाहिँ गर्छ तपाईँलाई। अझ विशेष त एनजिओ आइएनजिओ सञ्चालन गरिरहनु भएको छ भने तपाईँलाई कुनै विदेशी डोनरले ठुलै धन दिने खालको अवस्था चाहिँ निर्माण गर्छ, किनभने शुक्र बाह्रौँ भावमा उच्चको छ है। यो आइएनजिओ एनजिओ यस्तो चलाइरहनु भएको छ, विदेशबाट धन आउनु छ, यस्तो खालको अवस्था हो भने तपाईँका लागि उत्तम छ। आँखामा केही समस्या हुनसक्छ, यसमा विचार गर्नुहोला। अब प्रेमी प्रेमिका हुनुहुन्छ, यस्तो खालको अवस्था हो, माया प्रेममा हुनुहुन्छ भने केही वाद विवाद झगडा ल्याउन सक्छ, चिसोको समस्याले सताउन सक्छ। भृगु चाण्डाल बनिरहेको छ द्वादश भावमा, चिसोको समस्याले सताउन सक्छ। यो कुराहरू तपाईँले विचार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब सूर्य र शनिको जुन योग छ, शनि अस्ताउँदैछ, यो योगका कारणबाट कर्मक्षेत्रमा केही अप्ठ्यारा तगाराहरू आउँछन् नै। हाकिमलाई प्रसन्न बनाउन गाह्रो हुन्छ अनि आफ्नै सहकर्मीले पनि साथ छोड्न खोज्ने अवस्थाको निर्माण हुन सक्छ। सचेत रहेर अगाडि बढ्नुपर्ने खालको अवस्था छ कर्मक्षेत्रमा। अब विद्यार्थी वर्गका लागि भने चाहिँ उत्तम छ। सूर्य पञ्चम भावको कारक भएर एकादश भावमा विराजमान, तीक्ष्ण बुद्धि बनाइदिन्छ। पढाइ लेखाइ परीक्षा प्रतियोगिताका लागि भने यो तपाईको जित हासिल गर्ने खालको समय देखिएको छ मित्र। अब श्रीमान श्रीमतीको कुरामा, विवाह भइसकेको छ, श्रीमान श्रीमतीको सन्दर्भको कुरामा तपाईको सप्तम भावको कारक शुक्र नै बाह्रौँ भावमा गएर भृगु चाण्डाल योगको निर्माण गरेर बसिरहेको छ। फेरि 15 गते पछाडि बुध ग्रह पनि नीच भएर त्यहीँ विराजमान हुनेवाला छ। वैचारिक मतभेद ल्याउन सक्छ श्रीमान श्रीमती बीचमा। तपाईको रुचि र तपाईको पार्टनरको रुचि फरक पर्दिन सक्छ, स्वास्थ्य स्थिति बिग्रन सक्छ। ठुल्ठुला वाद विवाद गर्नुभन्दा पनि सहनु साझेदारीमा आउनु नै तपाईका लागि उत्तम हुन सक्छ मित्र। बुझ्नुहोला है, यी कुराहरूमा ध्यान दिँदै हामी अगाडि बढ्नुपर्ने खालको अवस्था छ। तर बृहस्पति दोस्रो भावमा विराजमान भएर छैटौँ भावमा दृष्टि, अष्टम भावमा दृष्टि र कर्म भावमा दृष्टि दिइरहेको कारणले चोटपटक लाग्नबाट जोगाउँछ बृहस्पतिले। कर्मक्षेत्रमा हुने हानि र नोक्सानीलाई पनि जोगाउँछ भने रोग, ऋण र शत्रुबाट जोगाइराख्छ बृहस्पतिले। तर बुध 15 गतेबाट परिवर्तन हुँदा भने रोग, ऋण र शत्रुलाई वृद्धि गराउँछ बुधले चाहिँ। तर बृहस्पतिको दृष्टिका कारणबाट केही यसलाई समीकरणतर्फ लान्छ, केही न्यूनीकरणतर्फ लान्छ। यो महिना मिश्रित फलदायक बनाउँछ, विशेष त मेष राशिका जातक जातिकाका लागि। अब शनि अस्ताउने यो समय विशेष 9 गते पछाडिको समय भने तपाईलाई शनिको साढे साती नहुँदा, अढैया नहुँदा पनि शनिदेवको आराधना प्रार्थना सर्वाधिक उत्तम हुन जान्छ मित्र। किनभने अस्थायी रहेको शनिलाई पुज्नु सर्वाधिक उत्तम। त्यो कारणबाट शनिबार शनिबार पिपलमा जल दिनु, शनि स्तोत्रको पाठ गर्नु, शनिबारको दिन तेल दान दिनु सर्वाधिक उत्तम। र यो महिना पनि सूर्यलाई प्रतिदिन अर्घ दिनु सर्वाधिक उत्तम हुन जान्छ। बुझ्नुहोला है त। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ है त। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेर्नेछ। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।